साथीहरु, ब्याचलर सेकेन्ड इयर बीएको चाहिँ 2021 सालमा यदि तपाईहरुलाई विषय लागेर आंशिक परीक्षा दिनुभएको थियो भनेदेखि त्यो चाहिँ फाइनली हिजो माघ 4 गते रिजल्ट प्रकाशन भइसकेको छ। त्रिभुवन विश्वविद्यालयले एउटा सूचना सार्वजनिक गर्दै चाहिँ हिजो नतिजा प्रकाशन गरेको हो। टियुले सार्वजनिक गरेको सूचना पनि हेरौँ है त। टियुले नतिजा प्रकाशन सम्बन्धी सूचनामा यस्तो लेखिएको छ, तपाईँले यहाँनिर देख्नुहुन्छ मिति पनि 2082 10 महिना 4 गते यानि कि हिजो चाहिँ यो नतिजा प्रकाशन भएको भनेर यो सूचनामा खुलाएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2022 साल भाद्रदेखि मङ्सिर महिनामा सञ्चालित मानविकी तथा सामाजिक शास्त्र संकायतर्फ स्नातक तह 4 वर्षे बीएको दोस्रो वर्ष 2081 आंशिक परीक्षाको परीक्षाफल चाहिँ केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णयअनुसार प्रकाशित गरिएको छ भनेर भनिएको छ। अब हामीले यहाँनिर कुन कुन साइटबाट कसरी चाहिँ हामीले रिजल्ट हेर्न सक्छौँ भन्ने विषय पनि यहाँनिर खुलाएको छ। हामीले चाहिँ यसको नतिजा दुईटा तरिकाबाट हेर्न सक्छौँ। उक्त परीक्षाको परीक्षाफल जस्तै हाम्रो कुनै पनि वेबसाइटमा गुगलमा अथवा क्रोममा गएर चाहिँ हामीले result.exam.tu.edu.np अथवा result.tuexam.edu.np मा गएर पनि हामीले हेर्न सक्छौँ। म तपाईँहरूलाई वेबसाइटमा गएर पनि यो कसरी हेर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई म क्लियरली बुझाउन चाहन्छु, भिडियो पुरा हेर्नु होला है त। साथीहरू, सिम्पली यसरी तपाईँहरू यो वेबसाइटमा आइसके पछाडि तपाईँहरूले चाहिँ यसमा लेख्नुहोला result.tuexam.edu.np लेखेर सिम्पली यसरी यसलाई सर्च गरिदिनु होला। यसरी सर्च गरिसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ office of the controller of examination Tribhuvan university, यो चाहिँ एउटा अफिसियल वेबसाइटमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ खोल्नेछ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ रिजल्ट सर्च, रिजल्टको वेबसाइटमा हामी आइसकेका छौँ। अब हामीले सबभन्दा सुरुमा यहाँनिर सिलेक्सन गर्नुपर्ने हुन्छ। हामीले fourth year BA BS BEd BBS 2021 second year part year भनेको छ। अहिले हाम्रो बीएको मात्र हो यो रिजल्ट चाहिँ, त्यसैले हामीले सुरुकैलाई चुज गर्नु पर्यो। त्यसै गरी यहाँ प्रोग्राम भन्ने अप्सन छ। हाम्रो ब्याचलर चाहिँ डिग्री बीए यहाँनिर भयो। यसै गरी हाम्रो प्रोग्राम ड्युरेसनमा हामीले सेकेन्ड इयरलाई चुज गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो सिम्पल नम्बर चाहिँ मिस्टेक नगरिकन यहाँनिर सिम्पल नम्बर राखेर चाहिँ सिम्पली यहाँनिर सर्च गर्नुभयो भने तपाईँहरूको रिजल्ट चाहिँ कतिवटा विषयमा चाहिँ तपाईँहरूले आंशिक परीक्षा दिनुभएको थियो त्यो चाहिँ यहाँनिर पास भयो कि भएन भन्ने कुरा यहाँनिर रिजल्टमा देखिन्छ है त। हो यो तरिकाले तपाईँहरूले हिजो भर्खर सार्वजनिक भएको बीएको चाहिँ सेकेन्ड इयरको आंशिक परीक्षाको रिजल्ट चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनबाट हेर्न सक्नुहुन्छ है त।